एक निमिष
ठीके छै, हमसब एकटा ओ कार्यक्रम छै।
मानव अधिकारको अवस्था सन् 2024 मा कस्तो रह्यो भन्ने सन्दर्भमा चाहिँ म केही सानो छोटो प्रतिवेदन यहाँहरू समक्ष चाहिँ प्रस्तुत गर्न चाहन्छु। धनुषा जिल्लामा मानव अधिकारको अवस्था सन्तोषजनक नरहेको घटनाक्रमले देखाएको छ। सन् 2024 मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा 813 जना पीडित भएको हाम्रो इन्सेकमा अभिलेख भएको छ, जसमध्ये राज्य पक्षबाट 1 र अन्य पक्षबाट 812 जना चाहिँ पीडित भएका हुन्। गत वर्ष अर्थात् सन् 2023 मा 122 जना चाहिँ हामीले एक वर्षमा चाहिँ घटनाहरू अभिलेख गरेका थियौँ। यस वर्ष इन्सेकले अभिलेख गरेको घटना अनुसार 2 महिला र 1 पुरुष गरी 3 जनाको चाहिँ हत्या भएको घटनाहरू हामीले अभिलेख गरेका छौँ र त्यसमा चाहिँ 2 जना महिला चाहिँ परिवारजनबाट चाहिँ हत्या भएको घटना धनुषामा चाहिँ देखिएको छ। न्युज ब्युरोको कार्यकारी सम्पादक 30 वर्षीय विनय कुमार यादवलाई 2081 वैशाख 11 गते हत्या गरेको आरोपमा सोही वडाका 55 वर्षीय सुशील यादव, 26 वर्षीय वीरेन्द्र यादव र 23 वर्षीय धीरेन्द्र यादव र 32 वर्षीय लल्लन भगिनी लक्ष्मीनारायण यादव विरुद्ध चाहिँ पीडित परिवारले चाहिँ उजुरी दिएको थियो र आरोपितहरूलाई चाहिँ भर्खरै पुस 9 गते सायद पक्राउ गरेको अवस्थाहरू छ र कानुन प्रक्रिया अगाडि बढाएको छ। यो वर्ष कुटपिट घटनामा चाहिँ 9 जना पीडित भएको छ, जसमा चाहिँ अन्य पक्षबाट 8 जना र राज्य पक्षबाट एकजना पत्रकारमाथि कुटपिट भएको घटना चाहिँ हामीले अभिलेख गरेका छौँ। अभिलेखित घटना अनुसार ई न्युज अफ नेसन अनलाइनका प्रमुख कार्यकारी सम्पादक तथा पत्रकार रोहित राज खनाल सम्राटलाई चाहिँ 2000 माघ 13 गते चाहिँ इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा चाहिँ निवेदन दर्ता गराउन जाँदा चाहिँ प्रहरी हवलदार वीरेन्द्र यादवले चाहिँ गाली गलौज र दुर्व्यवहार गर्दै कुटपिट गरेको थियो र पछि त्यो उहाँ चाहिँ एउटा उजुरी दिन जानुभएको थियो, जग्गासँग सम्बन्धित उहाँको थियो एउटा घटना, त्यसमा जाँदाखेरि उहाँमाथि कुटपिट भएको थियो। पछि चाहिँ हामीले रिपोर्टिङ गर्दा घटनाको फलोअप गर्दाखेरि चाहिँ एक खालको चाहिँ सहमति चाहिँ अब आइन्दा चाहिँ यसरी कुटपिट गर्दैनौँ भनेर चाहिँ एक खालको माफी मागेर चाहिँ त्यो घटनाको चाहिँ मिलापत्र भएको भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छ। यो वर्ष 4 जना माथि चाहिँ अमानवीय व्यवहारका घटनाहरू भएका छन्। अमानवीय व्यवहार भनेको कालो मोसो दल्ने होइन, विभिन्न खालका चाहिँ लालछना लगाउने कामहरू चाहिँ त्यस्ता घटनाहरू चाहिँ 4वटा भएको छ। बाल अधिकारको घटनामा चाहिँ 1 बालिका र 3 बालक गरी 14 जना चाहिँ पीडित भएको अवस्था छ, जसमध्ये चाहिँ अपहरण घटनामा चाहिँ 1 बालक र विद्यालयमा दिइने शारीरिक सजायका घटनामा चाहिँ 2 जना बालक पीडित भएको अवस्थाहरू छ। बलात्कारको घटनामा चाहिँ 9 जना बालिका र यौन दुर्व्यवहारको घटनामा चाहिँ 2 जना बालिका चाहिँ पीडित भएको अवस्थाहरू छ। 9 देखि 17 वर्ष उमेर समूहका बालिकाहरू चाहिँ बलात्कार तथा यौनजन्य दुर्व्यवहारका घटनामा चाहिँ पीडित भएको चाहिँ देखिन्छ। गत वर्ष अर्थात् सन् 2023 मा चाहिँ 11 जना बालिका चाहिँ पीडित भएको थियो, जसमध्ये बालिका बेचबिखनको घटनामा 1, विद्यालयमा दिने शारीरिक सजाय 1, बलात्कार घटनामा 8 र यौन दुर्व्यवहारको घटनामा चाहिँ 2 जना बालबालिका चाहिँ पीडित भएको चाहिँ देखिन्छ। त्यस्तै महिला अधिकारको घटनामा चाहिँ यो वर्ष चाहिँ 722 जना चाहिँ महिलाहरू चाहिँ पीडित भएको छ एक वर्षमा, जसमध्ये चाहिँ बेचबिखन घटनामा 3, बलात्कार घटनामा 23, बलात्कार प्रयासको घटनामा 2 र यौन दुर्व्यवहारको घटनामा चाहिँ 1 जना र बोक्सी आरोपको घटनामा चाहिँ 4 जना पीडित भएको अवस्था छ। त्यस्तै घरेलु हिंसाको घटनामा चाहिँ 717 जना र बहुविवाहको घटनामा चाहिँ 29 जना चाहिँ पीडित भएको अवस्थाहरू छ। भनेपछि गत वर्ष हाम्रो चाहिँ घटनाको अभिलेख अनुसार चाहिँ 91 जना महिलाहरू पीडित भएको थियो भने यो वर्ष चाहिँ 782 जना चाहिँ पीडित भएको घटनाहरू चाहिँ हामीसँग अभिलेख छ। भनेपछि धेरै घटनाहरू चाहिँ अहिले चाहिँ यो वर्ष चाहिँ बढोत्तरी वृद्धि भएको अवस्थाहरू छ घटनाहरू हेर्दाखेरि चाहिँ, जसमध्ये चाहिँ जस्तै गत वर्ष चाहिँ 91 जना पीडित भएकोमा घरेलु हिंसाको 83 जना थियो। यो वर्ष चाहिँ तपाईँको हेर्दाखेरि चाहिँ 717 जना घरेलु हिंसाका पीडितहरू चाहिँ देखिन्छ।
बोक्सीको आरोपमा गत वर्ष 1 जना थियो, यो वर्ष चाहिँ 4 जना बोक्सीको आरोपमा चाहिँ महिलाहरू चाहिँ पीडित भएको अवस्था छ। बलात्कारकै घटनामा चाहिँ हामीले 6वटा चाहिँ गत वर्ष अभिलेखमा आएको थियो भने यो वर्ष चाहिँ तपाईँको 23 जना बलात्कारको घटनामा चाहिँ पीडित भएको अवस्था छ। यसो हेर्दाखेरि चाहिँ गत वर्षको तुलनामा चाहिँ अहिले चाहिँ मानवाधिकार उल्लङ्घनको घटनाहरू चाहिँ यो वर्ष चाहिँ एकदमै वृद्धि भएर गएको अवस्थाहरू छ र त्यसमा पनि महिला हिंसा र बालिकामाथि हुने हिंसाका घटनाहरू चाहिँ मध्य प्रदेशमा चाहिँ बढी देखिन्छ र घरेलु हिंसाको घटना चाहिँ बढी देखिन्छ, जसमा चाहिँ परिवारजनबाट चाहिँ महिलाहरूको हत्या गर्ने घटनाक्रमहरू छ र कतिपय चाहिँ अज्ञात समूहहरूबाट पनि धनुषामा चाहिँ हैन हत्या गरिने घटनाहरूको क्रमहरू पनि यदाकदा चाहिँ हामीले चाहिँ अभिलेख गरेका छौँ। त्यो घटनाहरू पनि यसो हेर्दाखेरि चाहिँ त्यो पनि घटनाहरू पहिलेको अनुसार यो अहिले चाहिँ हत्याको घटनाहरू चाहिँ बढेको चाहिँ देखिन्छ। र यो घरेलु हिंसाको घटनामा चाहिँ खाना लाउन नदिने, दाइजोको कारणले होइन अथवा छोरा नजन्माएको कारणले चाहिँ महिलाहरूमाथि चाहिँ घरेलु हिंसाको घटनाहरू चाहिँ भएको अवस्थाहरू छ। र यो वर्ष हामीले चाहिँ 3 जना घरेलु हिंसाको पीडितलाई चाहिँ हामीले 10,000 रुपियाँ चाहिँ न्याय प्रक्रियामा जान चाहिँ हामीले सहयोग गरेका छौँ। र अहिले चाहिँ एउटा चाहिँ समस्याको रूपमा चाहिँ जनकपुर उपमहानगरपालिकामा मैले देखिरहेको छु कि यो जिल्लामा पनि कि उहाँहरू किनभने हाम्रो मध्य प्रदेशमा गरिबी, अशिक्षा र बेरोजगारीको समस्याहरू छ र आर्थिक अवस्था कमजोर भएका परिवारका कोही व्यक्तिहरू बिरामी भयो भने अस्पतालमा आउँदाखेरि अस्पतालमा चाहिँ पैसा तिर्न नसकेर चाहिँ बन्धक भएको घटनाहरू पनि यो वर्षहरू देखिन्छ। त्यस्तो 5-6वटा घटना चाहिँ हामीसँग अभिलेख भएको छ। कतिपय घटनाहरूमा चाहिँ पत्रकार साथीहरूले पनि त्यस्ता इस्युहरूलाई उठान गर्नुभएको छ कि पैसा तिर्न नसकेर बन्धक भएको अवस्थाहरू भएकोमा चाहिँ उहाँहरूले लेखेपछि हामीले पनि पत्रकार साथीहरूसँग चाहिँ समन्वय गरेर चाहिँ त्यस्ता पीडितहरू जो बन्धकमा छ उनीहरूलाई चाहिँ रिहाई गर्ने कुराहरूमा चाहिँ अस्पताल प्रशासनहरूसँग, अस्पताल सञ्चालकहरूसँग चाहिँ कुरा गरेका छौँ। यस्तो बिरामी भयो भने त्यसले चाहिँ सहज रूपमा चाहिँ उपचार पाउनुपर्छ, कोही पनि पैसाको अभावमा चाहिँ बन्धक हुँदैन, दुःख पाउन चाहिँ हुँदैन भन्ने हिसाबमा चाहिँ यहाँको स्थानीय सरकार, प्रदेश सरकार चाहिँ अलिकति गम्भीर हुनुपर्ने अवस्थाहरू छ। मैले यति यहाँहरूसँग चाहिँ मैले प्रस्तुत गरेको छु।